आ 있다 चाहिँ यहाँनिर के भनेको छ भन्दा 자동사에 붙어 गर्ने रे, तर 타동사에는 결합하지 않는다 भनेको छ। अब तपाईहरुले 자동사 र 타동사 भन्ने क्रिया छ नि, यो चाहिँ तपाईहरुले बुझ्नलाई नेपाली भाषा नै पनि एकचोटि बुझ्नुपर्छ। 자동사 के हो, 타동사 के हो भन्ने कुरो बुझ्नुपर्छ। क्रियाको प्रकारहरू हो कि क्रियाको प्रकार। हेर्नुहोस् त, 자동사 भन्ने क्रियालाई चाहिँ नाममा के भन्छ, यो नेभर डिक्सनरीमा हेर्ने भने 자동사 भनेको इन्ट्रान्जिटिभ भर्ब भन्छ अङ्ग्रेजी भाषामा। इन्ट्रान्जिटिभ भर्ब भनेको चाहिँ नेपाली भाषामा चाहिँ अकर्मक क्रिया भनेर भनिन्छ र 타동사 भनेको ट्रान्जिटिभ भर्ब, यसलाई चाहिँ सकर्मक क्रिया भनिन्छ। लौ त एसएलसी पढेकै पास गरेकै 20 वर्ष भइसक्यो, कहाँबाट सकर्मक र अकर्मक ल्यायो सरले? के छ मिनिङ बिर्स्यो होला है। छोटो मिठो भन्दा सकर्मक भने के हो त भन्दा अर्थ पुरा हुनलाई, वाक्यको अर्थ पुरा हुनलाई कर्म चाहिने, अब्जेक्ट चाहिने क्रियालाई सकर्मक भन्ने। तर अब्जेक्ट कर्म बिनै वाक्यको अर्थ पुरा हुन्छ भने त्यसलाई चाहिँ अकर्मक क्रिया भन्ने हो। यो आ इत्ता ग्रामर चाहिँ अकर्मकमा चाहिँ सिधै प्रयोग गर्न मिल्छ, सकर्मकमा चाहिँ प्रयोग गर्न मिल्दैन। तर यसलाई सकर्मकलाई अकर्मक बनाएर चाहिँ प्रयोग गर्न मिल्छ है। फेरि अब सकर्मकलाई अकर्मक कसरी बनाउने त्यो हेर्नुभन्दा अगाडि सर उदाहरण दिउँ न, सकर्मकको उदाहरण के, अकर्मकको उदाहरण के। कर्म बिनै मिनिङ पुरा हुने। यहाँ त विद्यार्थीले कर्म के हो, कर्ता के हो, क्रिया के हो नै बिर्सिसकेको छ कि। खासमा नेपाली भाषामा कमजोर भएर हो कि कोरियन कमजोर होइन तपाईँको। कर्म भने चाहिँ तपाईँको क्रिया, काम हुन्छ नि, काम भने त क्रिया हो नि, त्यो क्रियाले गर्ने काम अथवा असर जे माथि पर्छ नि त्यो कर्म, कर्ममा उलझुल राख्नुपर्छ। क्रियामा सुनिदा बनिदा अथवा आयो अयो जस्ता ग्रामर अरू पनि छन्, ग्रामर लगाउने। र कर्ता भनेको चाहिँ जसले काम गरेको छ र जसको व्याख्या भएको छ, जसको व्याख्या भएको छ त्यो पनि कर्ता हो। र जसले काम गर्छ नि, काम गर्ने मान्छेलाई कर्ता भनेर भन्छ, काम गर्ने पनि कर्ता हो। जस्तै उदाहरणको लागि म खान्छु भन्यो भने मिनिङ पुरा भइरहेको छैन, के खान्छु त? भात खान्छु कि फलफुल खान्छु कि होइन हो, या भात खान्छु भन्यो नि म के खान्छु? भात खान्छु, फाबुल म गयो भयो। यो खान्छु भन्ने क्रिया चाहिँ सकर्मक क्रिया हो। किन सकर्मक हो त भन्दा यसलाई कर्म चाहिन्छ, फाबुल यस्तो भएपछि मात्रै अर्थ पुरा हुन्छ। खान्छु, भात खान्छु, पिउँछु, के पिउँछु? पानी पिउँछु कि जुस पिउँछु कि हेर्छु, के हेर्छु, फिल्म हेर्छु कि किताब हेर्छु कि, 책을 봐요 अथवा 영화를 봐요, 을를 हुनेवाला चाहिन्छ चाहिन्छ, नत्र मिनिङ पुरा हुँदैन। तर अकर्मकको उदाहरण कर्म बिनै चाहिँ नि मिनिङ पुरा हुन्छ। म हाँस्छु, के हाँस्छु भन्न नै पर्दैन, हाँस्छु भने सकिएको त, उसो छेगा उसो छनन उसयो, यङी उसयो, सक्यो, दाइ हाँस्यो, सकिएको त। के हाँस्छु भन्नु पर्दैन, कसलाई हाँस्छु भन्नु पर्दैन। म रुन्छु, भाइ रोयो, सकिएको त। नामदोङसेङ्गी उरयो, सक्यो। म हिँड्छु अथवा दिदी हिँड्छ, नुनाका खरयो, सकेको त। हिँड्छु, हाँस्छु, रुन्छु, त्यस्तोवाला कर्मै चाहिँदैन अकर्मको। अकर्मकमा तपाईँको आ इत्ता प्रयोग गर्न पाइन्छ, तर सकर्मकमा प्रयोग गर्न पाइँदैन। सकर्मकलाई पनि अकर्मक बनाउन चाहिँ मिल्छ। कसरी अकर्मक बनाउने त भन्दा तपाईँलाई पढाइसकेको व्याकरण फिदोङसाको सहायताबाट। फिदोङसा भनेको तपाईँको कर्मवाच्य हो कि। अब कर्मवाच्य बनाएर त्यसलाई के गर्न मिल्छ त भन्दा अकर्मकमा चेन्ज हुन्छ। सकर्मक क्रियामा प्रयोग गर्न मिल्दैन, सकर्मकलाई अकर्मक बनाएर मात्र प्रयोग गर्न मिल्छ। र त्यो अकर्मक बनाउने टुल, चाबी अथवा थोगु भनौँ न, थोगु भनेकै फिदोङसा हो, कर्मवाच्यमा परिणत गर्ने। फिदोङसा के हो? इहिरिगी, पढाइसकेको छु तपाईँहरूलाई। 2 नम्बर व्याकरण, 3 नम्बर व्याकरण होला हामीले पढेको इहिरिगीवाला। उगुछु चाहिँ फेरि सादोङसा हुने हो। अब त्यस्तै उदाहरणको लागि हेर्नुहोस् त, हामीले उदाहरणको लागि फिदोङसामा जाउँ न त होइन, फिदोङसा, ओके, फिदोङसा अर्थात् तपाईँको अकर्मक बनाउने। कसरी अकर्मक बन्छ त भन्दा हेर्नुहोस् है, यसरी बुझ्न सकिन्छ। जस्तै यल्दा भनेको खोल्नु हो नि त, खोल्नु, यल्दा भनेको खोल्नु, यल्दामा री लगेर यल्लिदा भनेको खुल्नु हो नि त, खुल्नु। अब हेर्नुहोस् यसको इक्जाम्पल बनाउँछु म। छेगा छेगा मुनुल यरयो, गुड। मैले ढोका खोलेँ, मैले खोलेँ, खोल्नु भने त सकर्मक हो नि त, के खोल्नु? ढोका खोल्नु कि बियरको बोतल खोल्नु कि चाहियो नि त। त्यही भएर मुनुल यर, यो बिना छेगा यर कि मिनिङै कम्प्लिट भयो। के खोल्यो, के खोल्यो, हो छेगा मुनुल यर। तर मुनि यल्य ढोका खुल्यो, सकिएको त, ढोका खुल्यो, खुलेको के हो? ढोका हो, यो कर्ता हो, त्यसमा त्यही भएर इगा आयो। अघि चाहिँ कर्म थियो, उल्लुल थियो, अहिले कर्ता भएर इगा आयो। मैले भनेको थिएँ नि कर्ता वाच्यबाट कर्म वाच्य बनाउँदा कर्ता वाच्यमा भएको कर्म चाहिँ कर्म वाच्यमा कर्ता भएर आउँछ भनेर मैले अस्ति नै भनिसकेको छु। मुनि यल्ले ढोका खुल्यो हो। अब त्यसो भए यल्दाको के भयो? यल्लिदा भयो। अब खुल्नु चाहिँ नि तपाईँको के हो? कर्मै चाहिएको छैन। हेर्नु न, ढोका खुल्यो, के खुल्यो भन्नु ढोका खुल्यो आइसक्यो त एन्सर, यहाँनिर कर्मै चाहिएको छैन। अब त्यसो भए यहाँनिर यल्दामा आ यर इसयो, नो you're रङ, हुँदैन, यर इसयो भन्नै पाइँदैन। तर खुल्ला भएको छ, खुल्ला छ भन्नु पर्यो भने चाहिँ यल्दामा यल्लिदामा आ गर्दा के हुन्छ? यल्य इसयो। फेरि पनि म इ आउने बित्तिकै जहिले पनि मासिदाको इक्जाम्पल, मासिदाको मासी अ यो इ र अ जोड्दा के हुन्छ? य हुन्छ नि, मास्य यो गर्न जान्ने, मासिदाको मास्य यो गर्न जान्ने, यल्लिदाको यल्य यो गर्न नजान्ने, यल्य यो अनि यल्य इसयो गर्न नजान्ने होइन त। हो, त्यही भएर किताबले नै के गरिदिएको छ त हजुरहरूलाई भन्दा यी छागपचाङ मुनुल यर इसस्तयो भन्नु भए यर इसयो भन्नै पाइँदैन कि के भन्नुपर्छ? मुनि यल्य इसयो, ढोका खुल्ला छ, यसरी भन्न पाइन्छ। तर तपाईँले यसरी यल्दा नै गर्नु पर्यो भने चाहिँ गो इत्ता चाहिँ गर्न मिल्छ, यल्गो इसयो, त्यो त खोल्दैछु भन्ने हुन्छ, तैदाइ के खोल्दैछु, I am opening the door, त्यो गरेर खुल्ला छ भन्न चाहिँ यल्य इसयो हुन्छ। सो मैले छोटो मिठोमा भन्दाखेरि अकर्मक वाक्यमा मात्र, अकर्मक क्रियामा मात्र हो आयता प्रयोग गर्ने, सकर्मकमा प्रयोग गर्न पाइँदैन। सकर्मकलाई यदि फिदौंसा लगाएर अकर्मक बनायो भने चाहिँ त्यो अकर्मक बनेको रूपमा चाहिँ आ इत्ता प्रयोग गर्न पाइन्छ। तर त्यो भन्दैमा फेरि सबैमा आ इत्ता युज गर्नै मिल्छ भन्ने चाहिँ छैन, फेरि त्यो भइराखेको छ भन्नेवाला टाइपको क्रियाहरूमा मात्र प्रयोग गर्न मिल्छ।